फरक यसले पार्दैन कि अरूले तपाईँको बारेमा के सोच्छन्, फरक त यो कुराले पार्छ तपाईँले आफ्नो बारेमा के सोच्नुहुन्छ। यदि सफल हुन चाहनुहुन्छ भने आफैमा फोकस गर्नुहोस् र दुनियाँलाई इग्नोर गर्नुहोस्। एक दिन यो सारा दुनियाँ नै तपाईँमा फोकस हुनेछ। कसैले तपाईँलाई नराम्रो भन्छ, बेइज्जत गर्छ, इन्सल्ट गर्छ भने मेरो विश्वास गर्नुहोस्, तपाईँ सफलताको बाटोमा हुनुहुन्छ। किनकि जुन रुखमा आँप फलेको छ यो दुनियाँले त्यही रुखमा मात्रै झटारो हान्छ। सफल हुनको लागि यो जरुरी छैन कि तपाईँको उमेर कति हो, जरुरी त यो छ तपाईँ सोच कुन उमेरवाला राख्नुहुन्छ। उमेर जतिसुकै होस्, माइन्डसेट यो राख्नुहोला, जे मलाई थाहा छ त्यो म गर्नेछु र जे मलाई थाहा छैन त्यो म सिक्नेछु। साबुनले नुहाउनेहरूले त बस आफ्नो कपडा बदल्छन्, तर जो पसिनाले नुहाउँछ एक दिन उसले आफ्नो भाग्य नै बदल्छ। मेरो यो कुरा सधैँ याद राख्नु, जीवनमा हरेक चिज गाह्रो हुन्छ। पढाइ गर्न पनि गाह्रो हुन्छ र अनपढको जीवन जिउन पनि गाह्रो हुन्छ। बिहान छिटै उठ्न पनि गाह्रो हुन्छ र बिरामी भएर ओछ्यानमा सुतिरहन पनि गाह्रो हुन्छ। जब गर्न पनि गाह्रो हुन्छ र यदि खल्तीमा पैसा छैन भने त झन् जीवन नै गाह्रो हुन्छ। जीवनमा हरेक चिज गाह्रो हुन्छ र तपाईँमा भर पर्छ कि तपाईँ कुन गाह्रो रोज्नुहुन्छ। जसरी एकचोटि मरेको मान्छे फेरि फर्केर आउँदैन, ठिक त्यसरी नै एकचोटि बितिसकेको समय फेरि कहिल्यै फर्केर आउँदैन। एउटा कुहिएको आलुले बोरामा भएको अरू सबै आलुलाई कुहियाउन सक्छ र एउटा नेगेटिभ विचारले तपाईँको दिमागमा भएको सबै पोजिटिभ सोचाइहरूलाई नेगेटिभ बनाउने तागत राख्छ। जो समय सधैँ पसिना बगाउँदैन त्यो पछि गएर आँसु मात्रै बगाउँछ। जो आफ्नो जिन्दगीको तुलना अरूसँग गर्छ त्यो आफ्नो जिन्दगी नै रोएर बिताउँछ र जो मान्छे आफूलाई बदलेर मेहनत गर्छ ऊ सबैलाई छोडेर सफलताको शिखरमा पुग्छ। जिन्दगीमा सिर्फ दुई प्रकारका मान्छे नै असफल हुन्छन्, एक जो सोच्छन् तर गर्दैनन्, दुई जो गर्छन् तर सोच्दैनन्। यदि जिन्दगीमा आफूले चाहेको पाउनु छ भने तरिका बदल्नु, लक्ष्य होइन। यदि तपाईँमा केही गर्ने इच्छा छ भने यो दुनियाँमा तपाईँको लागि केही पनि असम्भव छैन। जिन्दगीमा कहिले रिस्क लिनु पर्यो भने पछि नहट्नुहोला, किनकि या त तपाईँ जित्नुहुन्छ या त केही सिक्नुहुन्छ। सपना र लक्ष्यमा मात्र एउटा फरक छ। सपनाको लागि मेहनत बिनाको निन्द्रा चाहिन्छ र लक्ष्यको लागि निन्द्रा बिनाको मेहनत। आजको लागि यति नै। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेललाई बिदा दिनुहोस्। I love you all.